त्यताबाट होइन हौ नाति, यताबाट
ज्वाइँ साहेब पर्नु रहेछ
साइड टक नगर्नु।
बिहान।
हिमाल प्रकाश कुरुम्बाङज्यू, प्रस्तोता कन्दङमाज्यू, प्रस्तोता नन्दहाङ नेम्बाङज्यू, बहिनी लगायत हाम्रो लेखा अधिकृत सुजनहाङ नेम्बाङज्यू, सुरेन्द्र नेम्बाङ काका, भतिज वीरेन्द्र नेम्बाङ अनि हाम्रो भतिज नेत्र नेम्बाङ र शीर्षक राई। विशेष गरिकन मुन्धुमको विषयमा म त्यस्तो धेरै ज्ञाता होइन। मुन्धुमको एउटा अध्ययन गर्ने मान्छे चाहिँ हो। अध्ययन चाहिँ मैले भेटेसम्मको गर्ने प्रयत्न गरेको छु। त्यसकारण मुन्धुमको विषयमा म त्यति अगाडि बढिहाल्दिनँ, बोल्ने कुराहरूमा पनि, छलफल गर्ने कुराहरूमा पनि त्यति अगाडि बढिहाल्दिनँ। तर इलामको एउटा साहित्य महोत्सवले एकचोटि मुन्धुम विषयमा छलफल गर्नको लागि अहिलेको कुलपति भूपाल राई र मलाई प्यानलिस्ट बनाएर निम्त्याएको थियो।
अनि एकजनाले मात्रै खाने।
अनि त्यो बेला चाहिँ मैले केही मुन्धुम सम्बन्धका कुराहरू गरेका थिएँ, जानेको जति अथवा केही प्रश्न गरेर बुझाउने प्रयत्न गरेको थिएँ। त्यसै मुन्धुम सम्बन्धमा आज पनि एउटा बहस गर्ने स्थल प्राप्त भयो। विशेष गरी मेरो के अनुभव छ भने
अनुहार आउने गरी ल, गोडो आउने गरी बसाल बसाल गर।
मैले रातो बाघ भन्ने एउटा उपन्यास लेख्दै थिएँ। यो म लाग्छ 60 साल पछाडिको कुरा हो। मलाई त्यो उपन्यास लेख्नको लागि चाहिँ केसामी नामसामी मुन्धुम चाहियो।
भरे यत्रो खानु नि भोलिको आइपुग्छ। म कुदेको
म केसामी नामसामी मुन्धुम मैले एकदम धेरै खोजेँ।
मरेको
बुढापाकाहरूबाट केही केसामी नामसामी कथाहरू मात्रै सुनेको थिएँ। अब त्यसलाई नै पुरै स्रोत मान्न सकिने स्थिति भएन। त्यसकारण यसको आधिकारिक स्रोत चाहिँ के हो त, कस्तो रहेछ त यो कथा, र यो कथालाई चाहिँ कसरी चाहिँ साहित्यमा लगेर राख्न सकिँदो रहेछ, यसलाई औपन्यासिकीकरण चाहिँ कसरी गर्न सकिँदो रहेछ, हाम्रो गाउँघरको त्यो कथालाई कसरी उपन्यास बनाएर बजारमा बेच्न सकिँदो रहेछ, अरूलाई कसरी बुझाउन सकिने रहेछ भन्ने तरिकाको एउटा मिहिनेत गर्नु पर्यो भनेर लागेको।
बसेर खानु खाइदेऊ त।
मैले आधिकारिक स्रोतको पुस्तकै भेटिनँ त्यो बेलामा, बुढापाकाहरूबाट मात्रै सुनेको। अब मैले अन्तिममा त्यही सुनेकै आधारमा लेख्नु पर्यो। मलाई एकचोटि बिरही काइला काकाले भन्नुभयो, जीआर पन्दाकले लेखेको छ सिक्किमबाट भन्नुभयो। नामहरू चाहिँ मेरो मिस्टेक हुनसक्छ, अब उहाँ कसले नाम भन्नुभएको थियो, तर त्यही पन्दाक हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर उहाँको स्रोत पनि भेटिनँ मैले। अनि बैरागी काइला बडालाई पनि स्रोत के छ केसामी नामसामी मुन्धुमको भनेर गएँ। जाँदा जाँदै के भनेको छु भने मैले अत्तालिरहेको एकचोटि जीआर पन्दाकले लेखेको छ अरे एउटा पुस्तक केसामी नामसामी मुन्धुमको विषयमा, तपाईँसँग छ कि बडा चाहिँ भनेछु मैले। उहाँलाई स्रोत के छ अरू भनेको भए उहाँले अलि धेरै कुरा गर्नुहुन्थ्यो कि मसँग त थाहा छैन भन्नुभयो उहाँले। मैले उहाँलाई एकैचोटि स्पेसिफिक प्रश्न गरेको छु। उहाँले मलाई केही केसामी नामसामीको विषयमा बताउनुहुन्थ्यो होला, मलाई अरू ढङ्गले चाहिएको छ भनेर
त्यो होइन, लाइभ होइन,
त्यसकारण मैले भन्नु खोजेको के हो भने, तर पछाडि फेरि केसामी नामसामी मुन्धुम भन्ने मलाई लाग्छ 65 सालतिर होला है, 64, 65,
उता देखाइदेऊ न, लाइभ होइन हौ।
देख्थ्यो नि।
66 सालतिर जस्तो लाग्छ। किनभने बैरागी काइलाज्यू चाहिँ कुलपति हुनुभएपछि उहाँले त्यो मुन्धुमहरू प्रकाशित गर्नुभएको छ। तर मेरो रातो बाघ उपन्यास त अगाडि आइसकेको थियो। त्यो बेलासम्म त मैले लेखेर पनि ओरिएन्टल पब्लिकेसन हाउसले प्रकाशितै गरिसकेको थियो। मैले त्यसको आधारै केसामी नामसामी मुन्धुम बनाएको छु, रातो बाघलाई बनाएको छु, बाघको चरित्रलाई बनाएको छु, बाघको चाहिँ त्यो व्यवहारिक दृष्टिकोणहरूलाई बनाएको छु।
उता उता
मेरो त आइसकेको थियो।
उता दादा।
मैले त अलिअलि अलिअलि अब कति शङ्काले, कति जानेर, कति बुढापाकालाई सोधेर, कति चाहिँ त्यो साह्रो गाह्रो मोल्दै लेखेको थिएँ। अनि पछि केसामी नामसामी मुन्धुम बैरागी काइला बडाको आइपुगेपछि मैले फेरि टोटल हेरेँ मैले लेखेको। अब मैले त फेरि तपाईँहरूलाई बताउनु खोजेको चाहिँ के हो भने, म चाहिँ मुन्धुमको एउटा सोलो अध्येता जस्तो मात्रै हो। त्यो मुन्धुमको चाहिँ म मुन्धुमविद अथवा मुन्धुमको लेखक सम्पादक यस्तो पनि होइन, तर त्यो कुरालाई सिर्जनात्मक रूपमा चाहिँ समाजमा कसरी पुर्याउन सकिन्छ, हाम्रो मिथहरूलाई, बिम्बहरूलाई, हाम्रो कथाहरूलाई।
हाम्रो टेक्निकहरूलाई, चरित्रहरूलाई, हाम्रो पात्रहरूलाई समाजमा लगेर कसरी जोड्न सकिन्छ र अहिलेको तत्कालीन परिस्थितिमा कसरी बुझाउन सकिन्छ, मेरो प्रयत्न चाहिँ त्यतातिर हो। त्यो कारण पछि मैले फेरि मेरो रातो बाघ उपन्यास हेरेको, म आफैलाई पहिलो संस्करणसँग चित्त बुझेन, ज्यादै चित्त बुझेन। भनेको जति खदिलो बनाउनु पर्ने थियो त्यो खदिलो पनि भएनछ, जति कथाहरू ल्याउनु पर्ने थियो कथाहरू पनि आइपुगेनछ। भनेको मैले भनेको सोझै कथा आउनुपर्छ भन्ने होइन, सृजनात्मकतामा कथाहरू धेरै फिक्सनलाइजेसन गरेको भइन्छ, त्यसलाई आख्यानीकरण, सृजनात्मकता दिइएको हुन्छ, त्यो ठ्याक्क आउनुपर्छ त भन्ने होइन। तर त्यति ल्याउँदा बनाउँदा पनि त्यो मूल आख्यान मसँग भएको भए धेरै राम्रो बनाउन सक्ने थिएछु भन्ने मलाई लाग्यो, धेरै दह्रो बनाउन सक्ने रहेछु। त्यसकारण मैले भन्नु खोजेको के हो भने पहिलो कुरो मुन्धुमै भर्खर लेखिँदै मात्रै छ। मैले 60 सालतिर खोज्दा आधिकारिक डकुमेन्टै भेटिनँ। मैले मेरो विचारमा मलाई अहिले अलिकति अब ठ्याक्क मैले भन्न सकिनँ, रातो बाघ जे भए पनि 60 र 64 सालको बिचमा लेखेको उपन्यास हो। किनभने त्यो सडक आन्दोलन, त्यो शान्तिपूर्ण जनआन्दोलन, त्यो बेलाको क्रान्ति, त्यो बेलाको विषयवस्तु र आधारभूमि छ रातो बाघमा है। नामसामी भनेको त मेन चरित्रै छ, नामसामी भन्ने चाहिँ त्यसको मुख्य चरित्र नै छ। तर नामसामीलाई बनाउनु खोज्दा, नामसामीको द्वन्द्व युद्धहरूलाई दिन खोज्दा ती सबै कुराहरू नभेटेको मलाई पनि बोध भएको छ। त्यसकारण मैले चाहिँ टोटल चेन्ज गरेको छु अहिले दोस्रो संस्करणमा चाहिँ। मैले बैरागी काइँला बडाको पुस्तकलाई स्रोतै मानेको छु, उहाँको पुस्तकबाट मैले चाहिँ साभार गरेको छु, उहाँको लाइनलाई साभार गरेको छु र उहाँको विशेष कथाहरूलाई पनि बिचबिचमा राखिदिएको छु, किनभने स्रोत आयो नि त, अब मलाई सजिलो भयो नि बनाउनु। त्यसकारण मैले त्यो चाहिँ एउटा मुन्धुमी उपन्यास जस्तो र अहिलेको समयसँग जोडेर रातो बाघलाई बुझाउने गरी मान्छेभित्र भएको एउटा मानवीय र दानवीय प्रवृत्ति होइन, अब केसामी एउटा बाघ प्रवृत्ति, नामसामी एउटा मानवीय प्रवृत्ति, यो दुईटालाई जोडेर अथवा यसको द्वन्द्व पनि देखाएर जोडेर अन्तिममा चाहिँ मानवीय पक्षको जितलाई देखाउने कोसिस गरेको छु। पछि चाहिँ अलिकति डरै छ भन्ने मलाई लाग्छ, त्यो पनि अब छिट्टै आउँछ होला। तपाईँहरूलाई मैले एउटा यस कुराको पनि सानो जानकारी गराएँ। यो जानकारी गराउँदा मैले तपाईँहरूलाई भन्नु खोजेको चाहिँ के हो भने हामीसँग मुन्धुमको हिजोसम्म धेरै स्रोत नभएकोले विवादहरू धेरै भएको हुनसक्छ भन्ने एउटा मलाई लाग्छ। जस्तो माथितिर भएकाहरूले बसेकाहरूले आफै लेखे, माथिबाट लेख्दै गए, हामीले आफ्नो ढङ्गले लेख्दै गयौँ, अरूहरूले आफ्नै ढङ्गले लेख्दै गयो। त्यो अहिले स्रोतहरू भेटिँदै जाँदा अलिकति विवादहरू हामीमा धेरै भएको हो कि भन्ने लाग्छ। त्यसलाई मिलाउन सकिन्छ होला, त्यो त्यति धेरै साह्रो गाह्रो अप्ठ्यारो छैन होला। एउटा कुरो। दुईटा कुरो के हो भने अहिले नन्द भाइको जुन प्रवचन सुनेपछि, उहाँको प्रस्तुति सुनेपछि मलाई के लाग्यो भने फेरि अघि पढेको मुन्धुमहरू एकदम दोहोरिआएको जस्तो लाग्यो। अघि पढेको मुन्धुमहरू मेरो मगजमा चाहिँ दोहोरियो, मैले भुलिसकेको, बिर्सिसकेको, विस्मृतिमा गइसकेको कुराहरूलाई चाहिँ उहाँले धेरै संस्मरणमा ल्याइदिनु भयो भन्ने मलाई लाग्यो। त्यो कुराहरू चाहिँ अहिले ताजा भएर, पुनर्ताजगी भएर फेरि मस्तिष्कमा आयो। यस्तै मेरो समस्याहरू यस्तै थेबा मुन्धुममा पनि छ। मेरो समस्याहरू थेबा मुन्धुममा पनि के छ भने स्रोत नभेटिँदा त्यस्तो हुन्छ।
एकदम रियल ढङ्गले काटिएको त्यो हेर्नु राम्रो हुन त यसरी काट्नु सकिन्छ।
अब अहिले चाहिँ थेबा मुन्धुममा के हो भने अब हामी त के गर्छौँ भने मुन्धुममाथिको अझै पनि मेरो विषय के हो म तपाईँहरूलाई बताउँछु।
अचम्म लाग्यो मलाई।
मुन्धुममाथिको मेरो अझै विषय र मेरो समस्या दुइटै छ। एउटा विषय मुन्धुममा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ भनेर म प्रयत्न गरिरहन्छु, तर मुन्धुम म त्यति जान्दिनँ, एउटा समस्या छ। दोस्रो कुरो हाम्रो मुन्धुममा केही शक्ति छ भन्ने त्यो त हाम्रो आजसम्मको हाम्रो जीवनको प्रयत्नहरूबाटै, अभ्यासहरूबाटै, सङ्घर्षहरूबाटै, अथवा हामीले आजसम्म गरेको यति ठुलो यत्नहरूबाटै, अथवा हामीले गरेको यति ठुलो योगदानहरूबाटै मुन्धुममा केही शक्ति छ भन्ने चाहिँ बुझिन्छ। किनभने हामी त मुन्धुम निर्मित मान्छेहरू हौँ नि त, अथवा थेबामा केही शक्ति छ किनभने हामी त थेबा निर्मित मान्छेहरू भयौँ नि त। त्यहाँबाट शक्ति चाहिँ केही न केही छ, तर त्यो कुराहरूलाई चाहिँ शक्ति भएको कुराहरूलाई कसरी उजागर गर्ने एउटा कुरो, अर्को कुरो समाजलाई कसरी देखाउने, समाजलाई कसरी भन्ने, किनभने मुन्धुम त सुरु सुरुमा मात्रै छ भन्ने कुरा चाहिँ मेरो एउटा फेरि तनाव जस्तो, एउटा मेरो त्यो चाहिँ विषय जस्तो, एउटा मेरो क्षेत्र जस्तो हो मुन्धुम चाहिँ मेरो लागि। तर बुझाउँदा मुन्धुमै लेखेर बुझाउने भन्दा पनि मुन्धुमलाई चाहिँ सिर्जनात्मक रूपमा कसरी बुझाउन सकिन्छ, मेरो प्रयत्न चाहिँ फेरि त्यतातिर। त्यसमा मुन्धुमलाई मिथको रूपमा काहीँ काहीँ हामी बोकिरहेको हुन्छौँ। काहीँ कविता लेख्दा मैले अघिल्लो एउटा कवितामा यो थेवा मुन्धुमको विषयमा अलिकति कुरा गरेको थिएँ। अब पछि म फेरि थेवा मुन्धुमै अलमलमा परेँ, स्रोतै भेटिएन, थेवा पनि के हो कसो हो केही थाहा थिएन, कोही स्रोत आउँदैन। अब हामी त सिर्जनात्मक रूपमा काम गर्नु खोज्ने मान्छे। अब मैले प्रयोग त गरेँ, एउटा डिटेलमा अध्ययन गर्ने साथीले सोध्यो, सबै पढेछ त्यो कविता, यस्तो गरी सोध्यो कि तपाईँले यो मिथ चाहिँ के को लागि ल्याउनु भएको भनेर सोध्यो। निरुत्तर भएर त हुँदैन, मैले उत्तर गरेँ उसलाई, मैले यो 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 कारण हो, यो चाहिँ थेवा मुन्धुम हो, उनको शक्ति हो यो हो, पराक्रम यो हो, वीरता यो हो, उन त उडिहिँड्ने मान्छे हुन्, आकाशमा उडिहिँड्ने मान्छे हुन्, ठुला शक्ति हुन्, डाँडाले नचेक्ने, देशको सिमानाले नचेक्ने, युद्ध क्रान्तिमा उसको नाममा जुनसुकै गरेको युद्ध क्रान्तिहरू सफल हुने, मानव जगतलाई जोगाउने यस्ता यस्ता मान्छेहरू हुने भनेर मैले उनलाई बताएँ, बताउन त खोजेँ। तर त्यो कुरोको गडबड भइरहेको थियो क्या। त्यो कुरो पनि मैले पछि स्रोत अरू अरू भेट्नु थालेपछि म आफै तनावमा भएँ। मेरो कविता पो सच्याउनु पर्ने हो कि है, मैले त ऊ त ड्याङडुङ सच्याइदिएँ रातो बाघ त कति चाहिँ त्यस्तो मात्रै गरिरहनु, खालि उल्टो उल्टो मात्रै हुन्छ, स्रोतै भेटिँदैन भनेको। अहिले बिरही काइँलाको मुन्धुमसँग चाहिँ मेरो स्रोत ठ्याक्कै मिलेछ। फेरि हेर्नुहोस्, अहिले यो पुस्तक आएपछि यो थेवाको यो पुस्तकसँग चाहिँ त्यो पुस्तकको मैले लेखेको कविता र प्रयोग गरेको मिथहरूको चाहिँ स्रोत मिलेछ फेरि। अनि त्यस कारण अब चाहिँ त्यो कवितालाई मैले सच्याउनु पर्दैन भन्ने, किनभने मलाई धेरै अप्ठ्यारो गर्यो भने क्रिटिकहरूले, साथीहरूले, बाहिरले अप्ठ्यारो गर्यो भने होइन यो पुस्तक पढ्नु नि त्यहाँ छँदैछ त भनेर भन्दा अब मलाई त्योमा चाहिँ हुने भयो। त्यस कारण मुन्धुममाथिहरू चलाउँदा पनि पात्र, चरित्र अथवा मुन्धुमको स्रोतहरू चलाउँदा पनि निकै होस गर्नुपर्ने रहेछ, साह्रो गाह्रो अप्ठ्यारोमा परिँदो रहेछ भन्ने कुरा चाहिँ म आफैलाई फिल भएको छ यसको विश्वसनीयताहरूमाथि होइन। त्यो एउटा कुरा भएको छ। अब अर्को कुरो मैले तपाईँहरूलाई मुन्धुममाथि लेख्दा ओर्दा चाहिँ कुन किसिमको समस्याहरू आइपरेको छ भन्ने कुराहरू बताएँ। अर्को कुरो चाहिँ अब म तपाईँहरूलाई एउटा कुरा के बताउँछु भने, जस्तो यो हाम्रो मुन्धुमहरूलाई अब अरू ढङ्गले कसरी बताउने भनेर चाहिँ मैले चाहिँ यसलाई नाटकीकरण गरिरहेको छु अहिले चाहिँ। यो प्रत्येक मुन्धुमलाई मुन्धुमको त्यो स्थलहरू अनि पात्रहरू, चरित्रहरू, मुन्धुम आफैमा नाटक पनि हो, आफैमा कविता पनि हो, तर नेपाली भाषामा अनि अलिकति टाढासम्म पुर्याउनुको लागि नाटकै यसको विषयमा लेख्दा केही फाइदा हुन्छ होला कि भनेर मैले यसको चाहिँ एकदमै मुन्धुम नबिग्रिने गरी, यसको मुख्य विषयलाई चाहिँ डिस्टर्ट नहुने गरी यसको नाटकीकरण गरेको छु। त्यो नाटकीकरणले चाहिँ मलाई केही, म आफैलाई पनि केही फाइदाहरू भइरहेको छ। मैले अब मुन्धुमको विषयमा चाहिँ यति कुरा गरेँ। अनि अब यो थेवासाम भन्ने चाहिँ मलाई के लाग्छ भने, म चाहिँ एउटा शक्तिशाली एउटा शक्तिको स्रोतको रूपमा लिन्छु थेवालाई चाहिँ। कसरी शक्तिशाली थेवाको स्रोतमा लिन्छु भने, पश्चिममा राम्रा राम्रा मिथहरू छ, मिथकहरू पश्चिमेलीहरूले भनेको युरोपहरूमा अङ्ग्रेजीमा राम्रा राम्रा मिथहरू बनाएर उनीहरूले हाम्रो मस्तिष्कलाई समेत प्रभाव पार्ने गरी शक्तिशाली पात्र र चरित्रहरू बनाएर, राम्रा राम्रा पात्रहरू चरित्र बनाएर, एउटा मिथहरू बनाएर हाम्रो मगजलाई नै प्रभाव पार्ने गरी काम गरिरहेको छ। अहिले पनि त्यो मिथहरूले निकै राम्रो शासन गरेको छ। हामी शक्तिशाली मान्छेको परिकल्पना गर्दा अहिले पनि पश्चिमी हिरोहरूको परिकल्पना गर्छौँ, किनभने हामीलाई त्यो पढाएको छ, हामीलाई त्यो सिकाएको छ, हामीलाई त्यो देखाएको छ, हाम्रो कोर्समा त्यो राखिदिएको छ। उनीहरूको ज्ञान, चेतना, विवेकहरू छिटो भयो, भाषा पनि विश्वस्तरीय भयो, अङ्ग्रेजी भयो, त्यो अङ्ग्रेजीले हामीलाई यो सबै ल्याइदियो। त्यस कारण यो सबै कुराहरूभन्दा शक्तिशाली मिथ चाहिँ विश्वभरिले जानुपर्ने चाहिँ मलाई थेवा भन्ने लाग्यो आजभोलि नि। किन थेवा भन्ने लाग्यो भने म यसो हेर्छु, पश्चिममा पनि त्यति साह्रो वीरताको कथाहरूमा पनि उड्ने मिथहरू चाहिँ छैन तिनीहरूसँग।
ल ल, मलाई एक घन्टा। नमस्कार। ल।
आकाशमा गएर युद्ध गर्ने, आकाशे युद्ध भन्छ नि, आकाशे युद्ध भनेको हवाई युद्ध, जल युद्ध, स्थल युद्ध भन्छ नि।
युद्ध त तीन खाले गर्छ। अब हाम्रोमा त अहिले अब जलयुद्ध हुँदैन, किनभने समुद्र अलि टाढा भएको हुनाले, नत्र समुद्रसँग जोडेकोमा अर्को देशलाई कब्जा गर्नलाई जलयुद्ध पनि गर्नुपर्छ। हाम्रोमा चाहिँ जलयुद्ध नभएर आकाशी युद्धहरू मात्रै भ्याएको छ क्या बुढोहरूले। तर आकाशी युद्धमा पनि त्यति माहिर होइन, र स्थल युद्धमा पनि त्यति माहिर, त्यस्तो पात्र चाहिँ मैले अहिलेसम्म पढेको छैन। ल, थेबा जतिको शक्तिशाली पात्र होइन, चुक्निबा र लादिपा जतिको शक्तिशाली चाहिँ पढेको छैन। उनीहरूले बनाएको मिथहरू चाहिँ हामीले पढेको छौँ। अब हिन्दू दर्शनले चाहिँ के दिनु खोजेको छ भने अलिअलि अलिअलि हनुमान बनाएर उडाउनु खोज्छ कि हिन्दू दर्शनले चाहिँ हनुमान बनाएर अलिअलि उडाउनु खोज्छ, लङ्का सङ्का यसो उडाएको देखाउँछ होइन।
लङ्का
त्यो पनि मलाई लाग्छ
आर्टिफिसियल भयो जस्तो छ।
4
थेबा जतिको चाहिँ होइन,
होइन र सर?
33.5।
त्यतिको चाहिँ उमा होइन। त्यस कारण मानव जातिलाई त शक्तिशाली बनाउनु पर्यो नि पहिलो कुरो। मानवलाई त शक्तिशाली मानव निर्माण गर्न सक्नुपर्छ क्या अब विश्वले, दुनियाँले। हाम्रो नलेज त्यस्तै शक्तिशाली हुनुपर्छ, ज्ञान शक्तिशाली हुनुपर्छ, विचार शक्तिशाली हुनुपर्छ, विवेक शक्तिशाली हुनुपर्छ। योभन्दा छुट्टै उच्च स्तरीय मानव त निर्माण गर्नु पर्यो नि त, होइन भने हाम्रो नलेजको के काम हो र? मान्छेले प्रयोग गर्दै गरेको ज्ञान चेतनाको त उनै भएन नि। ज्ञान चेतना जो मान्छेले प्रयोग गर्छ त्यसको खास कामै भएन नि। हामीले यथास्थिति मात्रै हेऱ्यौँ, यथास्थिति मात्रै देख्यौँ, अहिले भएको स्थितिमै रमाइरह्यौँ, यो नै ठिक लागिरह्यो, योभन्दा टाढा जाने, माथि जाने, पर जाने यत्नहरू नै गऱ्यौँ भने हाम्रो मस्तिष्कको कामै भएन। मान्छेको मस्तिष्क चाहिँ प्रयोग गर्ने चिज हो नि त, बनाउने चिज हो नि, युगौँदेखि बनाउँदै त यहाँसम्म आइपुगेको। त्यस कारण यी सबैको आधार हो भने मान्छेलाई अगाडि बढाउने, शक्तिशाली बनाउने, ठुला बनाउने भनेर निश्चयले पनि परिकल्पना गरेको छ कि विश्वमा शक्तिशाली मानवहरू हुनुपर्छ भनेर। ह्युमन बिङ चाहिँ एकदम सर्वशक्तिमान हुनुपर्छ अबको विश्वमा भन्ने निश्चयले पनि परिकल्पना गरेको छ। ल ठिक छ, सर्वशक्तिमान मानवहरू बनाऊ, यो विश्वमै सर्वशक्तिमान मानवहरू होस्, तर यसको स्रोत र आधार चाहिँ के हो त? कसरी बनाउने त त्यसलाई? त्यसको उदाहरण के हो त?
कहाँ सक्छ
कस्तो बनाउने? त्यसको उपमा के हो त? त्यसको रूपरेखा के हो त? मलाई लाग्छ त्यो रूपरेखा चाहिँ थेबा नै हो।
कहाँ हुन्छ?
मलाई लाग्छ त्यसको रूपरेखा नै चुक्निबा र लादिपा नै हो। त्यसको रूपरेखा, प्रारम्भ र त्यसको निष्कर्ष नै। त्यसकारण यति शक्तिशाली मिथ, बिम्ब अथवा भनौँ न प्राकृतिक शक्ति भन्नुहोस्, दैवीय शक्ति भन्नुहोस्, अथवा के भन्ने सम्पूर्ण शक्तिको चाहिँ युक्त एउटा मानवहरू भएको हुनाले हामीले त प्रथममा जगेर्ना गर्नुपर्ने नै मेरो विचारमा थेबाको हो, अथवा थेबा थानसिङमा गरेको चुक्निबा र लादिपाको हो। हामीले यो कुरा चाहिँ भन्नुपर्छ, बढाउनुपर्छ र यो कुरालाई चाहिँ निकालेर सम्पूर्ण नेपाली समाज र विश्व समुदायलाई भन्नुपर्छ। हामीले नेम्बाङमा मात्र सीमित राख्नुपर्छ भन्ने मलाई लाग्दैन। कोर्स बनाउनुपर्छ, बुझाउनुपर्छ, दिनुपर्छ। किनभने यो त हाम्रो भूगोलको कुरा हो नि त, हाम्रो लोकेसनको कुरा हो, हाम्रो क्षेत्रको कुरा हो। हामीले आजसम्म अपनाएको, जसको स्रोत लिएको, जसको आधारमा टेकेर हिँडेको, अथवा जसको भनौँ न आध्यात्मिक, अघि दाइले भन्नुभएको जस्तो आध्यात्मिक भाषामा भन्यो भने जसको आशीर्वादले लिएर हिँडेको, जसको अनुकम्पाले हामी आज हिँडिरहेको हुनाले हामीले त स्वतः र सजिलो गरी यो कुराहरूलाई भन्नुपर्छ भन्ने मलाई लाग्छ। म त जहीँ पनि अहिले मेरो पछिल्लो एउटा उपन्यास आउँदैछ, अघि दाजुलाई दिएको छु, यो राजनीतिक पुस्तक हो। अर्को उपन्यास मैले तयारी गरेको छु, त्यसमा थेबाकै कुरा गरेको छु मैले। मान्छेलाई उड्ने बनाउनुपर्छ, उड्ने बनाउनुपर्छ भन्नाले सिधै अब पखेटा त हामी मान्छेलाई लगाइदिनु सक्दैनौँ, यसलाई एकदम उडन्ते कुरा हो भन्नुहुन्छ है भन्नु खोजेको, त्यस्तो होइन। मान्छेलाई शक्तिशाली बनाउनुपर्छ, मान्छेलाई दुनियाँकै उच्च स्तरीय बनाउनुपर्छ, मान्छेलाई दुनियाँकै विशिष्ट बनाउनुपर्छ। त्यो गर्नको लागि हामीलाई थेबा मुन्धुमले, त्यो गर्नको लागि चाहिँ हामीलाई हाम्रो मुन्धुमहरूले र विशेष गरी थेबा मुन्धुमले त्यो आड दिएको छ, त्यो भरोसा दिएको छ र यहाँ टेकेर हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज गरी विशेष गरी मेरो कुरा यति नै।